होइन, परम मित्र ल बस्छु।
अब खाना खान चाहिँ सुरु गर्न लाग्यो हामी। के छ हौ?
अनि यहाँनिर चाहिँ 1 केजी भुटान लिएर आउनुभएको थियो, कस्तो राम्रो टाइमिङ मिलेको क्या। विवाह पञ्चमी हाम्रो प्रदेश नम्बर 2 चाहिँ सबै बिदा छ। ल ल भाइ ल, thank you so much भाइ। यो हामीले बनाएको गुन्द्रुक हो है, जिन्दगीमा फर्स्ट टाइम। अनि म चाहिँ एक्लै बस्छु बुढोलाई कुरेर। मलाई हिजो अस्तिको बदला तिर्न थालेँ त हो।
होइन, आउँछु चाँडै।
हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि हाम्रो न्यू ब्रान्ड भिडियोमा। म लक्ष्मी अनि यहाँ छ मेरो बुढा प्रकाश बहादुर राई। ओके साथीहरू, स्वागत गरेँ तपाईँहरूलाई बिहान बिहानै। आज चाहिँ रहेको छ शुक्रबार अनि त्यो विवाह पञ्चमी होइन, के अरे बाबा, के पञ्चमी, विवाह पञ्चमी। विवाह पञ्चमी हाम्रो प्रदेश नम्बर 2 चाहिँ सबै बिदा छ। सो मेरो स्कुल पनि बिदा हुने नै भयो। र हेर न मौसम कति कुल छ, बाहिर घाम लागेको छैन, हुस्सु लागेको छ। अनि यो हुस्सु लागेको देख्नु हुँदैन, मलाई चाहिँ मकै खान मन लाग्छ बेला बेलामा, तर आज भनेको छैन। तैपनि मेरो बुढोले हुस्सु लाग्ने बित्तिकै मेरो लागि भनेर एकपट्टि खाना बसाउनु भएको छ, अनि एकपट्टि मकै भुट्दै हुनुहुन्छ।
मकै भुट्दैछु।
अनि मकैसँग मलाई गुन्द्रुकको अचारमा चाहिँ अदुवा हालेर, गुन्द्रुक साँधेको चाहिँ अदुवा हालेर साँधेको चाहिँ मनपर्छ। अनि आज चाहिँ अनि राम्रोसँग सुक्या त छैन, तैपनि त्यो नयाँ गुन्द्रुकै खाने भन्नुभयो मेरो हस्बेन्डले। अनि मैले चाहिँ अब 9 बजिसकेको छ, म त झन् ओछ्यानमै छु। अनि मेरो बुढोलाई पर्दैन भनेको हेर्नु न, यहाँ खाना बसाउनु भएको छ, अनि यतापट्टि मकै बसाउनु भएको छ मेरो बुढोले। कसको लागि?
मेरो बाबाको लागि।
मेरो लागि। अनि म चाहिँ यहाँ बसेर अर्डर दिइरहेको छु अरे क्या। Okay sir,
मेरो बुढीले माया गरेको।
I love you. अनि म चाहिँ यहाँ भर्खर उठेछ। ओके साथीहरू, अब 9 बज्यो, 9 बज्यो, तर बिहान 7 बजे जस्तै छ है बाबा। हुस्सु लागेको छ, आज फर्स्ट टाइम हुस्सु लाग्यो है।
अनि
अस्ति कार्तिकतिर त त्यो अब मौसम त्यो कता कता के भएर त्यो कार्तिकतिर त अब हिउँ हुस्सु लाग्ने समय त होइन नि है।
होइन।
तर मङ्सिरमा त अब लगभग अब सुरु हुन थाल्छ, किनभने आज 21 गते भइसक्यो। त्यो कारणले गर्दाखेरि अब बिस्तारै बिस्तारै हुस्सु त आइ नै हाल्छ। ओके साथीहरू, ओके ओके ओके, भिडियोमा अन्तिमसम्म जोडिरहनु। मकै पड्किन थालिसक्यो भाइ है, वाउ।
अनि
ओके साथीहरू, हस् साथीहरू, it's time to eat भुटेको मकै। यहाँ मेरो बुढोले भुटेको मकै रेडी गरिसक्नुभयो। Thank you so much मेरो मायालु मेरो बुढा। यहाँ छ यो चाहिँ गुन्द्रुकको अचार, हेर्नु यो हामीले बनाएको गुन्द्रुक हो है, जिन्दगीमा फर्स्ट टाइम।
फर्स्ट टाइम छैन, घाम नलागेर।
तर झुरेको चाहिँ छैन, घाम नलागेर। अनि त्यसपछि तर यतिकै पहिला त मैले खान्छु, खानुहोस् त, कस्तो भयो स्वाद?
मजा मजा मजा
दामी। मकै खाऊँ न त।
मजा आयो।
Thank you बुढा। ओके साथीहरू, अब इन्जोय गर्छु अब।
ओके।
साथीहरू खाजा खायो अनि मकै यस्तो मिठो भएको कि पुरै सकाइदियो मैले त। गुन्द्रुकको अचार भएपछि त अरू केही चाहिँदा पनि चाहिँदैन, तर पनि मेरो बोलीभन्दा मेरो बुढोको फोकस चाहिँ अन्डामा छ। अनि भर्खरै खाएको, भर्खरै फेरि यिनीहरूले के बनाउनु थाल्यो भन्ने सोच्नु भयो होला। कस्तो भयो भने आज त शुक्रबार, अब बिदाको दिन आरामले खाना खाने हो। अघि 9 बजे त खाजा खाएको भन्ने हिसाबले 9-10 बजीतिर खाजा खाएको भन्ने हिसाबले हामीले सोचिरहेको थियो। तर के भयो भन्दाखेरि चाहिँ मेरो बुढोलाई चाहिँ एउटा इमर्जेन्सी कल आयो, आफ्नै काममा रिलेट भएर। अनि उहाँलाई चाहिँ अनि फेरि जानुपर्ने भयो 1-2 घन्टाको लागि। अनि फेरि 1-2 घन्टामा त आउँदा फेरि धेरै ढिलो होला, त्योभन्दा बरु अब 1-2 घन्टा भन्ने ठाउँमा कहिले 3-4 घन्टा पनि लाग्न सक्छ। अनि त्यो भएर फेरि खाना खाएर जाने भनेर चाहिँ अहिले खानामा चाहिँ त्यही हामीले बनाएको नयाँ गुन्द्रुक, अनि त्यसपछि यो अन्डा मिसाएर चप्प पिरो बनाएर चाहिँ गुन्द्रुक र खाना बनाएर खान थालेको, गुन्द्रुक बनाउन थालेको अहिलेको लागि चाहिँ त्यही। अनि त्यही हो, त्यही भएर चाँडै बनाउँदैछु। ओके साथीहरू, हस् हस् बाबा।
ओके।
साथीहरू खानपिन भयो, मेरो बुढा पनि रेडी भइसक्नु भयो।
भयो।
अब मेरो बुढो जानुहुन्छ अनि म चाहिँ एक्लै बस्छु बुढोलाई कुरेर।
ओके,
मलाई हिजो अस्तिको बदला तिर्न थाल्यो त हौ।
होइन आउँछु चाँडै।
ल चमचम स्कुटी स्टार्ट गरिसक्नु भएको छ मेरो बुढोले। खाना खायौँ, कस्तो धेरै मिठो भएको थियो है, अन्डा हालेर। अनि आउनु अब मेरो बुढो चाहिँ जानुहुन्छ अनि म चाहिँ मोबाइल चलाएर बस्ने, आरामले सुत्ने। स्कुटी यहाँ स्टार्ट गरिसक्नुभयो। ल बाबा बाई भनिदिनु, बाई। ओके साथीहरू, म चाहिँ तपाईँले पातलो कपडामा देखिसक्नुभयो। अहिले चाहिँ बेलुकाको 4 बजिसक्यो र मेरो हस्बेन्ड चाहिँ उता आफ्नो काममा जे काममा जानुभएको थियो उहाँ गएर आइसक्नु भएको छ। अनि एकछिनमा भिडियो बनाउला भन्ने सोचेर बसिरहेको थिएँ। अनि फेरि हामी त बाहिर गफ गरेर बसिरहेको थियौँ। अनि ठ्याक्कै उहाँको एकजना साथी हुनुहुन्छ कि एकदम जिग्री भनौँ न, कलेज पढ्दाखेरिको। अनि त्यसपछि अनि उहाँहरू एकदम मिल्ने साथी हुनुहुन्छ। अनि त्यसपछि अनि उहाँ चाहिँ विभागतिर हुनुहुन्छ सायद, मलाई त त्यस्तो भन्न आउँदैन त्यो पुलिसतिरको के हो होइन। अनि उहाँ चाहिँ अनि आज चाहिँ ठ्याक्कै सरप्राइज दिन आइरहनु भएको कि। अनि हामी त केही पनि गरेको थिएन, जस्तो केही पनि भन्नाले खाना खाएर अनि हस्बेन्ड जानुभयो। अनि म यतिकै मोबाइल चलाएर बसेँ। 1-2 घन्टापछि हस्बेन्ड आउनुभयो। तर मैले हस्बेन्डलाई के भनेको थिएँ भने बाबा भरे चाहिँ हामी मुकब्याङ गर्ने, अनि त्यसपछि तर भुटान लिएर आउने, ढिँडो र भुटान खानु पर्ला भन्ने सोचेको थियो। अनि ठ्याक्कै उहाँ आउनुभएछ। अनि कस्तो टाइमिङ, राम्रो टाइमिङ मिल्यो। अनि त्यही भएर चाहिँ अनि यहाँ म चाहिँ उहाँहरू चाहिँ गफ गर्दै हुनुहुन्छ, म चाहिँ यहाँ भिडियो के अरे भाँडा धुन लगाएको। अनि यहाँनिर चाहिँ 1 केजी भुटान लिएर आउनुभएको थियो। कस्तो राम्रो टाइमिङ मिलेको कि। अनि त्यही भएर चाहिँ अनि म चाहिँ अब भाँडा धुन थालेँ। मैले कति पछि भाँडा धुन थालेको यहाँहरूलाई थाहा छँदैछ। अनि योहरू बनाएर अनि त्यसपछि अनि खानु पऱ्यो सँगै बसेर। ओके, त्यही जानकारी गराउनको लागि हस् हस्।
के हुन्छ?
ओके, मलाई चाहिँ कस्तो लाज लाग्छ बोल्नु ल है। ओके साथीहरू, मैले चाहिँ अब अघि चाहिँ एकदमै भ्याइरहेको थिएन समय, त्यही भएर अनि छिटो छिटो गरेँ। अनि मैले भनेको थिएँ मेरो हस्बेन्डको चाहिँ एकदम मिल्ने साथी भनेर मैले अघि नै भन्दै थिएँ कि उहाँलाई देखाइदिनँ।
ल एकदम मिल्ने साथी आउँदै हुनुहुन्छ।
नमस्कार सम्पूर्णमा।
मेरो पार्टनर भनौँ न भाइ।
मेरो एकदम मिल्ने साथी उहाँ होइन, परम मित्र।
अब खाना खाना चाहिँ सुरु गर्न लाग्यो हामी।
ल हस्
के छ हौ साथीहरूले खाना सुरु गर्नुभयो के हो, खाइसक्नु भयो कि छैन?
ल ल मित्र सुरु गर्नु, मित्र ल सुरु गर्नु, सुरु गरौँ।
ल खाउँ मिलेर है।
मित्रको हातको धेरै पछि खान पाइएछ। लगभग कति 3-4 वर्षपछिको,
हो
यति कुनामा राखेर गइरहेको छु फेरि।
3 वर्षपछिको।
ल लाइन पनि गयो ल।
ल लाइन पनि गयो,
लाइनै गयो।
ओके, के हुन्न, हामीसँग मोबाइल छ नि त।
के गर्नु, मोबाइल छ नि।
ओके साथीहरू, अब हामी खाना खान्छौँ। उहाँलाई फेरि गाउँ नै फर्किनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अनि हतार हतार गरेर अनि भिडियो बनाउनै पाएन। सो ठिकै छ ल, हस् अब खाना खान्छु।
हस् हस् ल
उहाँले चाहिँ अब कस्तो भयो
ल ल
मिठो भयो।
पाउनै भएको कति भएको अर्को उहाँको पनि भएको।
ल
हस्
हस् है
हो साथी, वान प्याक भइसक्यो।
है
हो,
अब यहाँ घर आउन्जेललाई निकालौँ कि भनेको, अब खै के हुन्छ,
एक हप्तामा त गाह्रै छ नि निक्लिनलाई।
गाह्रै छ। 2 दिनले यहाँ ढाडसाड यो कुर्कुच्चादेखि लिएर माथि उसम्म आइसक्यो, अब दुख्न लागिसक्यो, जोर्नी जोर्नी नसकिने।
आमा है।
अब त्यो भुँडी लागेपछि घटाउनु गाह्रो।
ल अब त सबै थोक सेटल हुँदै गएपछि झन् बढी लाग्छ।
अझै बढ्छ, अझै बढ्छ।
हजुर,
ल ल ढिलो भयो नि त।
प्यान्ट पनि सेमै किन्नु भएको रहेछ। हामी धेरै टाढा भए पनि सोच चाहिँ अहिलेसम्म बराबरै रहेछ।
ओहो, ज्याकेट पनि सेम छ, उहाँले आज लाउनु भएन मात्र।
उहाँको यस्तो ज्याकेट छ, मलाई थाहा हो, विदेश जानुभन्दा अगाडि लाउनुहुन्थ्यो,
अँ हो, अनि त्यो उता लग्नु भएन नि, अनि यहाँको यहीँ भएर अनि त्यो जस्ताको त्यस्तै बस्यो।
स्कुटी चलाएर आउनुहुन्थ्यो है काठमाडौँ।
ए ल हेर्नु त।
प्यान्ट पनि सेम किनेको छु मैले यस्तै,
ल
एउटै प्यान्टै लाउने हामी। 1600 कति पैसा प्यान्ट किनेको थाहा छ तपाईँलाई? महँगो
ए कालो कालो
कतिमा लिनुभयो अरे बाबा, कतिमा लिनुभएको भनेर थियो नि मलाई।
हजुर 2800 कतिमा लिएको होइन
अनि जुत्ता पनि त तपाईँ, अनि जुत्ता पनि कतिमा लिनुभयो?
1600 हो कि कतिमा ल्याएको थियो हामीले त्यतिखेरको सबभन्दा महँगो, एउटै फेरि एउटै कलर एउटै हो।
जुत्ता त मैले 4500को हो, त्यो बेलामा 4500।
अँ अँ अनि तपाईँ चाहिँ बिचमा जानुभएको, कमसेकम बाई भन्न त नजिक जानु। ल ल भाइ, ल thank you so much भाइ।
बाजुको बाटो जान्छु।
हस् हस्।
ल बाबुजी, धेरै धेरै धन्यवाद मिठो खाना अनि यति मिठो गफको लागि।
आफ्नो सम्झेर सुनिदिनु भयो, thank you so much.
म त आइरहन्छु, नबोलाइ नै आउँछु।
हस् हस् ल पुगेपछि कल गर्नु होला, आज उठाउनुहुन्छ।
ल म पुगेपछि म म्यासेज छोडिदिन्छु।
अँ म्यासेज छोडिदिनु, त्यति भएपछि ढुक्क हुन्छ।
Good night.
अँ हस् ल बाई बाई। हस् ल आउनु बुढा। ओके साथीहरू, फाइनली मेरो हस्बेन्डको एकदम हितैषी साथी चाहिँ जानुभयो। अनि गाउँ जानुपर्छ नि कटानी, त्यही भएको कारणले गर्दाखेरि।
कटानी यहाँबाट कति 12-13 किलोमिटर छैन बाबा?
बाबा हाम्रो नि स्कुटी नचढ्ने छ नि, 13 किलोमिटर छ, तर हाम्रोभन्दा चाहिँ अलि नजिक पर्छ, मैरा भन्ने गाउँमा पर्छ कि साथीहरू।
ए अँ, यहाँबाट 12-13 किलोमिटर छैन कहाँ बाबा? अलि नजिक।
अनि उहाँ जानुभयो। अनि गफ गर्दा गर्दा यस्तै हो, कहिले के कहिले के है। कति वर्षपछि भेटेको है आमा, त्यही त 3 वर्षपछि जस्तै होला हो नि।
3-4 वर्षपछि होला
तपाईँ बाहिर जानुभन्दा अगाडि भेटेँ त अनि त्यसपछि उहाँ खोज्दै खोज्दै आउनु, एकदमै मिल्ने साथी उहाँहरू पहिल्यैदेखिबाट, ए कलेज पढेदेखिबाट है कि स्कुल आउनु होइन 1 क्लासदेखि भयो नि साथी चाहिँ
स्कुल वान क्लासदेखि नै हो। घनिष्ठ भएको चाहिँ घनिष्ठ भएकोदेखि चाहिँ यो बाबाले ठ्याक्कै ठिक ठिक भने कलेजदेखि नै हो, घनिष्ठ भएको चाहिँ कलेजदेखि नै।
कलेजदेखिबाट। अनि त्यही भएर अब उहाँको पनि, उहाँ चाहिँ अब काम, अब यो विभागमा काम गर्ने भएको कारणले उहाँको छुट्टी नहुने, अनि अब फेरि उहाँ मेरो बुढो नि बाहिर बाहिर, त्यही भएर आउन जान आउनै नपाउने।
बाहिर बाहिरै।
अनि उहाँ चाहिँ आज चाहिँ खोज्दै खोज्दै आउनुभएछ। हामी त यहीँ बाहिर बसिरहेको थियौँ है। मेरो बुढो चाहिँ यहाँ टिके डालो लाएर उता के अरे आफ्नो काम भ्याएर आउनु भएको थियो। अनि भिडियो बनाउला भन्ने सोचिरहेको थिएँ, लास्टमा टुप्लुक्क आइदिइरहनु भएको कि छक्कै परिरहेको। अब म हतकडी लगाएर लान्छु। ओके भाइ, तपाईँ आइदिनु भयो त्यसको लागि thank you so much. तपाईँले यदि भिडियो हेर्नुभयो भने मित्रलाई तपाईँ के भन्ने?
हेर्नुभयो। ल मित्र, धेरै धेरै धन्यवाद। एकदमै साथी सम्झेर आउनुभयो होइन।
साथी सम्झेर आइदिनु भयो।
अब फेरि अब कहिले भेटिन्छ, समय मिले बसौँला, के छ र होइन।
समय मिले बसौँला सँगै। हुनु चाहिँ उहाँ एक हप्ताको के अरे पुस पहिलो हप्तासम्मको लागि आउनु भएको अरे।
आउनु भएको होइन।
अब जाने त हाम्रो पनि 27 गते चाहिँ गाउँमा जाने काम छ है, गुनेचोली। अब समय मिल्यो भने उहाँलाई भेट्न जानु पर्ला, उहाँले बोलाइरहनु भएको छ, नत्र भने त अब त्यही हो, फेरि कहिले होला कहिले।
कहिले हुन्छ, कहिले जमर्को मिल्छ।
ओके ल ठिकै छ। हस्, आज त भ्लग यहीँ इन्ड गरौँ है अब त।
हुन्छ।
ओके साथीहरू, अब आजको भ्लग त यतिकै भयो। कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। ओके हस्, अहिलेको लागि bye, have a good night, bye साथीहरू।
Bye, good night.